लसुन कति हाल्ने? अझै हाल्नुपर्छ?
केला मात्रै। अदुवा कति खेला?
हुन्छ नि।
अदुवा अलिक खेलाउनुपर्छ, अलिक खेला।
के अझै के लानु? अब सबै मसाले लसुन हाल्नु खानुपर्छ। ढुङ्गा जस्तो भएको छ।
त्यो के मलाई खानु त अहिले त्यो बाटा ए त्यस्तो हुन्छ है। पानी त उम्रियो। छ बगुलो किन खाएको?
मिमिङ छाप्नु होला हौ। यो अपार्टमा पनि मान्छेहरू बस्न थालिरहेछन्, तर सन्चै बसेको छैन होला। नुरी खोङमा नि कत्रो ठुलो के यो अपार्टको त। यसो दिउँसो कफी बोकेर त्यतिर मजा आउँछ जस्तो छ। के तिमीहरू बसेको, तिमीहरू नबस्ने छिर पर्दैन त, भक्कै पनि भन्दैन होला। त्यस्तो भक्क पो खानु मन लाग्यो नि टक खाएर त।
त्यो भक्का स्टाइल खोज्दैन कि भन्छ कि टक्ने।
अन्त यो चाहिँ अचक्कुले काटिनु, नाकमा पनि ल्याप ल्याप हुने। जाँदैन त हौ। यो ग्रिन छापे अलि हाल्नु है।
किचन पनि पुरै रङ्गी चङ्गी देखिँदो रहेछ फलफुलहरू उतापट्टि।
अँ, हातले हाल्नुपर्ने हो र।
त्यो समाएर फ्याट्ट खनाइदेऊ न, हो त्यो समाएर।
मेरो त टमाटर।
विकेश दाई गुड मर्निङ। हाम्रो के भन्छ रुममा विकेश दाई पहिलोचोटि हो, स्वागत छ है
म कम्पनीमा नि पहिलोचोटि भर्खर भर्खर आएको।
हाम्रो।
भदौको बासिन्दा त्यहाँनिर होइन नि, त्यत्तिकै नर्मल हो।
हिँड्दै बसेको कुरो किन्छ यहाँ भनेको कुन के भनेको।
Thank you. त्यहाँ त ठाउँै छैन होला हौ भानु।
माथि होला।
माथि त होइन नि, चिसो हुन्छ नि माथि।
यहाँ म चाहिँ किमा मुछ्दैछु।
राख्छु नि तपाईँ।
छारी यसो छ।
छैन सारी, एकछिन बाहिरै राख्दा हुन्छ।
अँ, चिसो हुन्छ किन बिग्रिँदैन होला ठाउँमा।
ऊ त्यो पानी माथि राखिदिनु न।
नभए दिनु मलाई।
यहाँबाट मजाले आउँदो रहेछ त।
रातिको भ्यू राम्रो आउँछ नि दिउँसोको भन्दा पनि।
हो र?
त्यहाँ चटपट आयो, चटपट
बिल्डिङ तल भ्यू आउँछ क्या राति।
के हो यो?
चटपट गरेर भन्छ त्यो त्यसमा।
ओ चटपटे बिहान बिहानै अनि कस्तो बसिन्छ नि त यो त।
ओ ए भन, ढिला गरेछन् क्या, किन यस्तो साह्रो ढिला गऱ्यो भनेको त।
के पनि हुँदैन हौ।
चटपटे बिहान बिहानै।
अहिले के हुन्छ?
यहाँ हामीले फ्रुट्स काट्दैछौँ।
हामीले खोइ चाहिँ फ्रुट्स काट्दैछौँ भने त फ्रुट्स खानु भनेको थिएन।
यो चाहिँ किन दिएको त यो चाहिँ?
यो सब मैले दिएको के?
धेरै धेरै धन्यवाद।
के नै यो पेपरै उयो गर्नु, ए के प्लास्टिक ऱ्यापले नै ऱ्याप गर्नु न। ल है, यो सुन्तला छिटै छिटै खानु बेला भइसकेको छ है सबै।
भोटिनेको रुम यता हो, सफै पर्छ त। हो,
छक्क पर्छ होला दाजु, के
तपाईँहरू तिनजना
यो विकेश दाइले बिहान बिहानै चटपटे खुवाएर मार्नै भयो अब।
भानु सरले बनाउनु भनेर नि।
मैले कहाँ थोरै न,
अझ अझ
सागो खानुपर्छ मन त।
तपाईँ चटपटे भैया तपाईँ हो।
चटपटी भयो अरे।
खानु।
चटपटे आयो चटपटे।
ए मिहान एउटा उयो छैन, उयो के चाहिँ छैन कि लिन बस्नै गाडी छ।
के
कस्तो भुइँमा ततिएको
हाम्रो ताकिँदैन र आनन्दै छ।
हामीलाई त बानी भइसक्यो नि।
यो चटपटे पनि खानु त। उयो
मोटा भनेपछि झन् उसिन्छ नि त।
लौ न, तपाईँले मानवन हुँदै हुनुहुन्थ्यो, चलाउनु भयो प्लिज।
तासै नखेल्ने भइसकेपछि के गर्नु नि अनि?
हजुर।
तासै नखेल्ने भएपछि
ए
अनि तपाईँ छिटो जानुपर्ने रहेछ।
छिटै होइन नि, भरे 7 बजे।
बेलुका
भन्नुभयो त अघि नै।
के भन्ने र, त्यही भने होइन र,
2-3 बजी जाने भने होइन?
7 बजे उता रुममा पुग्ने अरे। उसको काम 7 बजीसम्म रहेछ नि त।
एकछिनमा गएर त्यो मानवनको सुट्टा गरेर लिएर आउनु ल।
उयो यहीँ त छ दिएस, के टाढा भएको त हामी।
पुग्छ क्या तपाईँलाई यतिले?
कति बोट खेल्नु यतिले?
101।
सही हो भने
है
फेकनको 10 मिनट पुग्छ नि।
छ के छ, चिन्ता नगर्नु न। ए कति धेरै छ।
भानु पैसा छ नि।
तर चटपटे त मिठो बनाउँदैछ है दाइले।
ए म त चटपटे
पछि चटपटे बिजनेसै गर्दा नि हुने रहेछ।
यति भए त पुग्ला नि दिदी।
त्यही विचार गर्दै नेपाल गएर चटपटेको एउटा ठेला खोलेर
त्यसलाई चाहिँ अलिक बचेर राख्नु न, म त्यो नबस्नु ल।
छर्यो।
न
कोही कोहीलाई कति चाहियो है, चाहियो। मलाई त 10 भइहाल्यो।
जित्छ अरे त आफ्नो।
अस्ति जितेको केटाहरू बोलाउनै छोड्यो नि।
के होला,
यो तास खेल तास खेल भन्दै चाहिँ दुई तिन मान कति जितेको
कति जित्नु भएको थियो? ए धेरै त जितेको होइन रहेछ त नि।
केटाहरू त्यो दिनदेखि त
पैसा त कुरा पत्याउनु हुँदैन। चम्ची त तिनवटा मात्रै छ त, खोइ एउटा
कसले दिएको तिनवटा?
दुईवटा मात्र हुनुपर्ने हो।
तपाईँले पनि खानु न चटपटे, यो त धेरै हुन्छ नि भानु मात्र।
अगाडि
खाऊ भानु बाबु,
भानु खानु त भाइ।
चटपटे आयो चटपटे।
पिरो भयो र।
पिरो भएन, धेरै खानु।
पिरो भएर होइन,
अहिले मोमो खानु परेन भरे त।
पिरो त दिदीलाई फेभरेट होला नि।
किन अलिक बेलुका भएपछि
हाम्रो त बिजोग छ नि।
तर पहिलाको हाम्रो भन्दा चाहिँ फेरि राम्रो हो है।
अँ पहिलाको हामीलाई राम्रो भयो।
पहिलाको हामीहरूको पहिला हामी बसेको त फेरि राम्रो छैन नि।
हुन चाहिँ अलिकति
हाम्रो चाहिँ यो अलिक ठुलो छ नि भानु।
खसिल ठुलो छ। तपाईँहरूको यस्तो छ नि त, तपाईँहरूको यसरी बरन्डा जस्तो निकालेको छ उतापट्टि, हाम्रो छैन नि त यहाँ डाइरेक्ट गएछ, त्यही भएर अलिक ठुलो देखिएको हो क्या।
कुन दिन धेरै रक्सी नखानु है, खायो फेरि सिधै जानु होला तल झ्याल खुल्लै भएको फेरि।
हामीलाई त भन्नु पर्दैन, त्यसरी खाँदैन हामी।
सस पनि गरेँ अलिक बेलुका बेलुका भएपछि चाहिँ यहाँबाट भ्यू राम्रो देखिन्छ क्या।
त्यहाँनिर बसेर टिकटक लाइभ बस्नु न, ट्याप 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 भन्दै।
ए त्यो यो नेपाल यो लाइभ बस्नेहरू छैनन्
अरू केही नभने ट्याप ट्याप मात्रै भन्नु।
यसले यसलाई बीलाई बीलाई फलो गर्नु होइन, म भनेको एक दिन कसैले फलो गर्नु साँच्ची नै मन लाग्यो फलो गर्नु, मन नलागे नगर्नु भनिदिएको।
साँच्ची नै
कसैलाई मन लागेन गर्नु।
त्यो यति धेरै खोर्सानी लिएर बसेको हुन्छ अगाडि, मुखमा ल्याउँछ तर खाँदैन क्या। अनि फेरि भने करेला र खोर्सानी के
खोर्सानी होइन, करेला करेला।
करेला कोही खोर्सानी कोही के।
मुखमा ल्याउँछ खाँदैन, मुखमा ल्याउँछ खाँदैन क्या,
एउटाले त ऊ त्यो शङ्खे किरा
किन त्यसो गर
नखाएको नि
एक भाँडो लिएर बसिरहेको थियो शङ्खे किरा।
तर खाँदैन क्या तिनीहरूले, खाँदैनन्। कुनै यतिकै यहाँसम्म ल्याउँछ, फेरि ब्याक ब्याक गर्छ, फेरि ल्याउँछ, अँ फेरि ब्याक गर्छ।
लाइफमा?
करेला त खायो यताले त।
मैले अस्ति देखेकोमा चाहिँ खाएको थिएन है, यहाँसम्म ल्याउँछ फेरि ब्याक गरेर प्लेटमा राख्छ, फेरि यहाँसम्म ल्याउँछ।
अनि किन त्यसो गराएको चाहिँ अनि?
यसले यसलाई फलो गर्नु,
के अरे विकेश दाइ ट्याप ट्याप।
ट्याप ट्याप नाकको डाँडीमा ट्याप ट्याप।
एउटा नाकको डाँडीमा हान भनेर हानिदिन्छ।
कहाँबाट पिरो आयो आँखामा।
तपाईँ नरुनु न, हिजो नै रुँदै हुनुहुन्थ्यो।
ए छिन्छ भानु, कहाँबाट खोर्सानीको सुटी जस्तो छ क्या।
हिजो पनि रोएर दिदी।
मलाई रुनु मन लागेर रोएको होइन कि।
ल अब चाहिँ चटपटे खाइसकेर हामी चाहिँ मोमो बनाउनु थालेको हो।
धेरै नआउँदो रहेछ।
भयो नि हुन्छ, यो पिठो हाल्नु हुँदैन, टाँसिँदैन अहिले। ठिक्कको बनाएको छु कि मैले पिठो एकदम मिलाएर, पिठै हाल्नु नपर्ने गरी। यता ल्याउँछ त्यो, यहाँ डल्लो बनाउँछु क्या म। त्यो ढकन लाउनुपर्छ नि, नत्र पसिन्छ नि पिठो।
यति भए त हुन्छ होला हौ। त्यति
होइन, यहाँ छैन,
यस्तो मचाएर बनाइदिन्छु।
धेरै ठुलो भयो जस्तो छ नि डल्लो।
ठिक छ,
कहाँ गर्ने त?
तपाईँ नै खानु।
त्यहीँ छेउमा राख्नु न, त्यहीँ छेउमा राख्नु।
तपाईँ सानो हुनुहुन्थ्यो, तपाईँले झन् ठुलो बनाइदिनु रहेछ।
मोमो पार्टी
छिटो छिटो बनाउने कि बिस्तारै?
छिटो छिटो
कम्पनीको जस्तै छिटो छिटो होइन।
तरिकाले पल्लङ पल्लङ भानु
त्यो जस्तो यो पहिला एउटा नमुना हेर्नु न कसरी बनाउने हो।
खै यहाँ ल्याउनु। ए आउँदैन,
कहाँ
अनि नेपालमा बनाएको भन्दै हुनुहुन्थ्यो त।
अनि भएन भनेर नखतेले मलाई
यो धेरै ठुलो भयो नि, म के अरे धेरै ठुलो भयो क्या यो।
मैले बनाएर तपाईँले
नेपालमा बनाएको के भएन बनेन तपाईँले बनाएको भनेर नखतेर मलाई बनाउनै दिएन घरमा नबना।
कसरी तपाईँले हेर्नु, यहाँसम्म आउने।
बेलै मिल्यो।
अलिक बाक्लो भयो है पिठो,
अनि डल्लै ठुलो रहेछ नि।
त्यही त डल्लो अलिक ठुलो भयो क्या।
ए हुँदैन, त्यति ठुलो पातो डल्लो
मलाई पनि त्यस्तो राम्रो त बनाउनु आउँदैन,
मलाई आउँछ। स्पेसल
तर पनि यसो काम चलाऊ भनौँ न।
स्पेसल बनाउनु जहिले बनाइदिनु
हेरौँ न कसको स्पेसल कस्तो कस्तो रहेछ अहिले अब
ओके दिदी।
तपाईँले बनाउनु हुँदो रहेछ ल, दुईवटालाई तिनवटा।
फेरि गर्नु भानुले ठिक कुरा हो।
डल्लो बनाउनु हुन्न, लामो बनाउनु भएको?
डल्लो त नबनाउनु, मलाई त लामै मनपर्छ, मलाई डल्लो बनाउनै आउँदैन।
तपाईँ हाइटी भएर होला नि लामो खानु।
मलाई त सीवाला नै मनपर्छ क्या, यस्तो सेपको सी मोमो
मोमो गोलो बनाउँथेँ।
बनाउनु न त, जस्तो आउँछ त्यस्तै बनाउनु।
मैले
अब हेरौँ न यहाँ बिल्ला गर्नेको कस्तो हुँदो रहेछ। यो त पाक्दैन पनि होला त है, पिठो धेरै बाक्लो भएर।
म पनि विकेशकै जस्तो
के हो यो, के हो यस्तो यो?
म भन्ने स्टाइलको म
विकेश दाइले बनाउनु भएको मोमो के जस्तो देखिरहेको
के
बेल्नेमा। विकेश दाइले पनि
नानी, म त आज यो गर्ने हो, हो।
साह्रै पारा ल्याउनु भएन बेलेको, मैले हेरिसकेँ।
कोही आउनु त अचार यो गर्नु बनाउने, अचार गर्नुपर्छ।
ल ल
म त बनाउँदै थिएँ।
घुमाउने हो,
अँ
राम्रो बनाउँदै गर्नु है, धेरै पाइँदै नबनाउनु।
अचार अरे राख्ने चाहिँ केमा? राख्ने चाहिँ केमा?
राख्ने राइस कुकरमा राख्दा हुन्छ।
राख्ने राइस कुकरमा?
अँ
हाम्रो राइस कुकरमा आँट्छ।
अटिहाल्छ नि त्यो त, एक अलिक सेलाउनु पर्छ नि।
त्यही त, यसलाई
एकछिन यतिकै होस्।
नुनहरू ट्राई किन ठिकै छ, ट्राई गर्नु त। मलाई त ठिकै लाग्यो। के अरे खोर्सानी टक्दै गर्छु।
धेरै पिरो बनाउनु
ए भानु तपाईँको मोमो हेर्दा तपाईँले पकाएको
ठिकै छ, मैले खाएँ, उनीहरूले खाँदैन क्या। नुन त अलिक कडा पो भएको जस्तो लाग्यो मलाई त।
यहाँ
अनि पानी खर्काउँछ नि त यहाँ फेरि।
हजुर
आउनु भानु तपाईँको मोबाइल
उयो चाहिँ अफ गरिराख न।
मोबाइल यहाँ जुम गरौँ, यहाँ
खै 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 हेरौँ, खै भानु देखाउनु
मैले बनाएकै छुइनँ यहाँ। म सुरु
आज छिटो देखाउनु न यहाँ।
त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, त्यहाँ।
तपाईँले यो बिगार्नु भएछ खै त,
मेरो त अघि भानु पुरा जुम गरिहाल्थ्यो देखाइहाल्यो।
खै देखाउनु त छिटो।
पक्नु कि म म बनाउँदै थिएँ,
ल ल बनाउनु बनाउनु।
फिनिसिङ भइदियो
हँसाएर मारे।
के हो, भान्सा राम्रो बनाउन आएन कि क्या?
मोबाइल
होइन कि
हाँसेर तपाईँले बनाएको देखेर हाँसेको म।
तपाईँ डल्लो राम्रो बनाउनु हुन्छ
लु छिटो बेल्नु न यो। तपाईँले फेरि के बेलेको?
ल है, आज मोमो खाइँदैन जस्तो छ है यही तरिकाले।
यो श्रीलङ्काको नक्सा जस्तो छ है। के हो यो?
त्यही भएर त कस्तो भएको नि।
ए गाइस
यहाँ ल्याउनु एउटा म बेल्छु। यहाँ ल्याउनु।
ल त
होइन साँच्ची मैले बेलेर बनाउँथेँ यार, बिर्सिहालेँ त।
त्यो मोमो बनाउनु त सानो ऊ पाइन्छ त।
किन त्यो चाहियो र? खोइ मान्छेले पनि बनाउँछ नि हातैले।
हातै काफी छ हामीलाई।
अनि कहाँ तपाईँहरू जस्तो हामीलाई आउँछ बहिनी।
यति भयो हुन्छ यो होइन।
तपाईँले हँसाएर हो कि यार मलाई त नि।
लु उयो बनाएर हेरौँ त। ल ल यसलाई फेरि गरौँ ल, हाम्रो गोलो भएन। म चाहिँ के गर्छु भनेदेखि बहिनी त्यही गर्छु म।
तपाईँले डल्लो बनाउनु यो त यसको।
मैले सोचेको सबभन्दा राम्रो कामै त्यही मेरो लागि।
म चाहिँ खान्छु हो कि जे होस्।
नमिनाले छ।
होइन म बेल्छु, बेल्छु कि बनाउनुभन्दा चाहिँ
तपाईँ बेल्नु नि त त्यसो भए भानु त्यही त तपाईँ बेल्नु। यत्रो यत्रो भयो हुन्छ क्या, डल्लो ठिक्कको हुन्छ।
भयो नि त नि म यार।
राम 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 राम, खै ल्याउनु त।
ओ गाइजलाई देखाउनु त।
गाइस गाइस मैले बनाएको मोमो गाइस, गाइस मैले बनाएको,
यो डाइनोसर जस्तो देखिरहेको छ, डाइनोसरको बच्चा।
ए भानुले बनाएको मोमो,
भानुले बनाएको मोमो है गाइजहरू।
मैले बनाएको मोमो कहाँ गयो?
मैले बनाएको, तपाईँले बनाएको।
नमिनालाई के भन्छ फ्लप खाइहाल्यो नि यहाँ दुईजनाले मोमो बनाउनुमा।
म त राम्रो बनाउँछु होला उनीहरूको भन्दा त।
अँ
ए तपाईँ पनि त्यस्तै हो, त्यसो भए त चिन्ता छैन।
चिन्दैन।
राम्रै रहेछु कि यसो विचार गर्दा।
बाउ होइन साँच्ची मैले पहिला बनाउँथेँ यार, बिर्सेछ। पहिलेको कम्पनीमा दुईपटक हो कि तिनपटक बनाएको थियौँ कि, त्यतिखेर सिकेको थिएँ, पहिला चाहिँ आउँथेन।
यस्तो गर्नु क्या, यस्तो गर्ने होइन, अनि यस्तो गर्नु, यहाँ समाउनु यसरी अलिकति यसरी यसरी प्रेस गर्ने, यसरी प्रेस गर्ने, यसरी।
त्यो त हो कि
खै यो भाँडो मलाई ल्याउनु नि त, त्यो त मेरो यो।
त्यस्तै हो हुन चाहिँ, त्यस्तै बनाएको बनाउँथेँ। तर ऊ हो कि विकेशले हँसाएर हो क्या मलाई चाहिँ यार।
ल ल ल अब हँसाउँदिनँ, अब बनाउनु ल।
ल नहँसाउनु है,
Okay okay,
त्यस्तो भन्नु नि त यार हामीले।
ल है, मोमो बेचेर गरी नखाने रहेछ है दाजुभाइहरूले।
आफ्नो चटपटे बनाउन आइहाल्छ।
ल
ए हाम्रो दिदी त्यही भएर त अचारतिर लाग्नु भएको हो।
होइन,
कुरो त परस्तै आयो नि।
मेन कुरो त बल्ल पो थाहा भयो नि।
तपाईँलाई सबसे सजिलो बनाउन पनि सिकाइदिन्छु म पकाउनु। त्यो चाहिँ तपाईँहरूले बनाउँदा अलिक च्याप्प पार्नु न।
भयो हो अहिले त,
यसरी बस्नु पऱ्यो नि त, म यसरी सुत्नु भएन, यसरी बस्नु पऱ्यो।
हेरौँ त लु लु भानु कति बनाएर हेरौँ।
भयो हो, बस्छ नि यार।
यस्तो गर्ने हो क्या भानु।
खै
योपालि त मैले हँसाएको छैन है।
ए ल है, भानुको मोमो यो सानो डाइनोसरको बच्चा जस्तो देखिरहेको छ।
भएको छ त यार, योभन्दा कति आएर म सानो छु नि त मान्छे। खै भाँडो दिनुहोस्, यहीँ बनाउँछु यार आफ्नो।
अलिकति उतो घुम्नु त यहाँनिर
आएर यहीमा आउँछ होला। गाइस यो चाहिँ मोमो
राम्रो बेल्नु ल।
यत्रो भयो हुन्छ नि होइन?
हुन्छ,
बेल्न त आइहाल्छ होइन, बनाउन आउँथ्यो बिर्सेछ। दुईपटक हो कि कति बनाएको थिएँ पहिलेको कम्पनीमा।
सबसे सजिलो सिकाउँछु म पकाउनु। यहाँको वाङमान्जु हुन्छ नि, त्यस्तो खालको। म तपाईँलाई अर्कै खालको एउटा मोमो बनाएर देखाउँछु। यो चाहिँ यहीँको,
मोमो पनि भेराइटी बनाउन आउँदो रहेछ तपाईँलाई अनि।
यहाँ चाहिँ यहाँको हुन्छ नि, कोरियनहरूले बनाउँछ नि वाङमान्जु। यसलाई चाहिँ यिनीहरू यसरी ट्याप्प जोड्ने होइन, यसरी यस्तो गर्ने, त्यसपछि यतिकै यसको यो उस मात्र यसरी जोडिदिने क्या, दियो स्टाइलको मोमो।
तै पनि पात चाहिँ नलाग्दो।
यो यसरी बस्छ है।
ए
जस्तो भयो नि त्यो डल्लो नपरेर पाखे हुन्छ कि।
यो सबसे छिटो अनि सजिलो बनाउनु। यति बन्दैछ हाम्रो मोमो। यो चाहिँ विकेश दाइले बनाउनु भएको, यो चाहिँ भानुले बनाएको,
म त यो बनाउँदैछु नि क्या, आज मोमो बनाएको।
यिनीहरू चाहिँ मैले बनाएको है गाइजहरू।
लु आफूले बनाएको राम्रो हुन्छ किन?
यो पनि मैले बनाएको।
मैले बनाएको यो हो, तपाईँ मेरो नचलाइ गरिदिनु।
लु
यो मेरो मैले बनाएको त यो सुधार त्यो जतै भइहाल्छ।
खसाक्क खुट्टा बसेको गयो हौ।
सुधारिदिनु
दुई तिनचोटि भइसक्यो।
के भन्दा डाडुले हाल्नु होला हौ नि।
कस्यौ मजाले तलको कस्यौ।
कसेको छैन हेर्नु त।
कैसा है हाम्रो अच्छा है।
ल सिधा गरौँ न त हौ, यो
एकदम राम्रो बनाऊ है,
गरौँ गरौँ।
विपक्ष पार्टीले सिधा गरौँ न त।
धेर ठुलो भयो हौ।
यो रोटी नै ठुलो बनाएको थिएन मैले, के गर्नु?
तपाईँहरूले सिधा गर्नु न
अनि भानु सरले क्वान्टिटी बढाउनु सानो भयो भनेर नि।
होइन, विपक्ष पार्टीले
दाइ, सिधा गर्नु त विकेश दाइ।
ल ल तपाईँले अँ
ल सुरु गरौँ।
ल हाम्रो चाहिँ मोमो बनाउने सँगसँगै अन्ताक्षरी खेल्ने,
के गीत गाउँ त तपाईँ
हारिन्छ होला
गाउनु न छिटो।
भन्नु त।
यो भानुले कतिको
अनि मेरो पार्टनरले चाहिँ राम्रो भयो त
अनि म त यहाँ रोटी बेल्न न उयो फोकस छ नि त, त्यही भएर नि।
म भएसम्म चिन्ता नगर्नु न।
अनि मेरो पार्टी भए त कामै लाग्छ।
गाउनु न।
हबाट गाउनुहोस्।
यो भानुले चाहिँ अतरङ्गी अतरङ्गी मोमो बनाएको छ होइन।
सप्तरङ्गी भन्नु नि, अतरङ्गी भन्नु।
यो भानुको काम हो यो।
सप्तरङ्गी त राम्रो पो त हौ, अतरङ्गी हो। इसाङ आगे
आठौँ रङ्ग भनेको।
मायालु
नबाटै आउँछ क्या त्यो गीत जताबाट घुमाए पनि हो।
आउँछ।
मोमो पाक्यो। नबिना यहाँ आऊ त, साट्नु पर्यो यहाँ त, यो त तातोले बिल्छ नि त।
यसलाई समाउनु मिल्दैन।
ऊ छिटो यही माथि राख, यहीँ राख, यही माथि यहाँनिर, अनि खप्टाउ खप्टाउ खप्टाउ।
यहीँ कसरी राख्नु? बिल्दैन क्या तातोमा। कति धेरै बोसो झरेछ हौ तल।
तेल पनि लगाएको थिएँ मैले अलिकति।
दिदी हामीले जित्दिउँ अब।
हँ
यीबाट गाउनु, यीबाट।
के गरेर कसको पालि?
यीबाट।
हाम्रो पालि हो।
तपाईँहरूको पालि यीबाट।
अन्ताक्षरी अझै सकिएको छैन, मोमो यति धेरै बनिसक्यो गाइजहरू।
यीबाट, यीबाट।
यीबाट
सबसे नराम्रो मोमो बनाउने भानु विकेश दाई।
म होइन, त्यस पछाडि
यीबाट
यति भनेर हेर्दै गर्नुहोला।
नबिना दिदी
है
मान्छे।
हजुर वरिष्ठ हस्तामङ्गल
खाएर उयो के भन्छ, खाएर
रिभ्यू दिनु।
रिभ्यू दिनु।
राम्रो मिठो
राम्रो छ है, मिठो छ भन्नुहुन्छ।
मिठो छ भनेको क्या, मिठो छैन, मिठो छ भनेको भन्नु।
हो।
मिठो छ। अस्ति मैले तपाईँलाई एउटा चुट्किला सुनाएको थिएँ होइन,
भयो है, यतिखेर खानेको बेला चाहिँ गन्दा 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 गएको त्यतिखेर चाहिँ ननिकाल्नु है।
जे पायो त्यही होला।
जोक्स हो कि जोक्स।
म केही बुझिनँ।
ल खाऊँ है, आइसकेछ नि, के खाऊँ है भन्नु।
खाइसकेपछि
कस्तो भएछ?
ठिकै छ, ठिकै छ,
ठिकै होइन नि, मिठो होइन?
ठिकै मात्र
मिठो छ। ओ 엄청 맛있어।
ठिकै भयो,
मिठो छ, मिठो।
मिठो भएछ है गाइजहरू हाम्रो मोमो।
मेहनत गरेर बनाएको मोमो।
मैले बनाएको,
भानुले बनाएको त्यहाँ पकाउनै बाँकी छ।
अब म गइहाल्छु, तपाईँहरू पकाएर खानुहोस्।
तपाईँ कतिखेर जाने हो र?
ठिकै छ होला नि। अब सोन गएर सोनबाट फेरि छनाल जानु,
कोक पो मैले अघि नै खाइसकेको थिएँ।
सोन जान कति लागिहाल्छ,
हान्सिका
अनि त्यहाँबाट फेरि छनाल जानु, छनालबाट
छनन जान त कति सासी पुन
खाऊ न नबिना, मोमोको मजा लिँदै।
खाएको छु।
फेरि छनालबाट उता सासिपुन।
भित्र छनदेखि पनि त्यहाँदेखिको त ट्याक्सीबाट जाने होला नि,
ट्याक्सी।
बसै नभएको के त्यो
कार्यक्रम सकाएर त्यो कार्यक्रम स्थगित भयो भने बसेर भयो।
मिठो छ हौ, धेर पाएको छ।
किमाले बनाएको
किमाले धेरै
तातो तातो मोमो खाएपछि मजा आउँछ नि मलाई।
कति छिटो सेलाइहाल्यो नि।
रेस्टुरेन्टमा बनाउने तातो हुन्छ तिनीहरूले, त्यतिकै मोमो के भन्छ तातो तातो बनाउँछ, त्यही भएर होला नि सेलाएको। कस्तो राम्रो राम्रो लागेको।
रेस्टुरेन्टको मिठो कि यो मिठो?
कम्पेयर गर्ने नि रेस्टुरेन्टमा भन्दा हो।
यही मिठो छ नि रेस्टुरेन्टमा त ऊ पाउडर के के हालेको मिठो
किन सबै चाहिँ यस्तो हुन्छ नि त, निङ्दोङ हुन्छ तिनीहरूको सबै पहिलेदेखि बनाएर राखेको त्यहाँ निङ्दोङ गरेर राखेको हुन्छ।
मिठो बनाउनलाई के इन्ग्रिडियन्ट एड गर्छ कि तिनीहरूले?
आफ्नो मेहनत गरे हुन्छ नि त्यसमा।
त्यही भएर
त्यही भएर मिठो मानेको, मिठो लागेको। टिमुर पनि ठिक्क लागेछ क्या है।
मलाई।
कफी खाने कप पाएको छ खाएको।
ठिकै भएछ हौ, त्यस्तो धेरै पनि होइन। फेरि बनाउनमा लाग्नुपर्ने हो।
खाएर
त्यसलाई फेरि अनि हाल्नको लागि त मिलाउनु पर्ला। तर दुई बक्स त पुग्छ कि?
पहिलो चरणको चाहिँ सकियो,
दोस्रो अब ऊ पछाडि
दोस्रो चरणको अझ ऊ पर बनाएको, बनाउनु सकेकै छैन। है के अरे
गऱ्यो।
टन्नै भयो।
बनाउन सकिँदैन, खाएर सकिन्छ।
भानु मिठो भयो,
स्पेसल।
अचार पनि मिठो भएको छ नवीनले बनाएको।
दुई शब्द बोलिदिने हो।
बडो मिठो,
हाम्रो
यस्तो मिठो मोमो खानालाई च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
खानालाई नभन्नु न, खाने रेसिपीको लागि।
खानालाई
ल
सबै किमाले त गरिसक्यो। गख्नु हाल्नु न।
यता जाँदा यता गडबड हुन्छ, यता जाँदा।
चम्ची छ क्या यहाँ, चम्ची चम्चा चम्चा
विकेश दाई दुई शब्द जाओस्।
जाओस् न।
कस्तो मिठो
कस्तो छ भन्नु भनेको के?
मोमो पनि त मिठो छ। अनि युट्युबमा त सबभन्दा सुरुमा यही हुन्छ नि, च्यानललाई सब्सक्राइब गर्नु, सेयर गर्नु।
होइन कि
रमाइलो भयो नि।
विकेश दाइले बनाएको मोमो पाक्नै बाँकी छ।
भानुको मोमो पनि पाक्नै बाँकी छ।
अब म हल्काइसकेँ।
अझै एक लट थप्ने हो नि भानु, पाक्दैछ।
इच्छा।
कहाँ मस्त खाने हो नि आज होइन?
त्यो काममा जानुपर्छ नि भोलि त।
अनि तपाईँको चाहिँ आजै जानै पर्ने हो र?
त्यही भएर त आजै टन्न खाने हो त।
भोलि छुट्टी छैन, एक बेर गर्दा पुग्दैन।
थेक्पे गर्दा 2 दिनमा पुग्नु पर्ने त।
कति बज्यो अहिले? ठिकै छ त, भ्याइहाल्छ नि। तपाईँ त राति 11 बजे आएर सुत्दा नि भइहाल्छ नि।
खोइ तपाईँको खोलाको
प्लेटमा हो, प्लेटमा। मेरो ऊ त्यो हो कोक भयो, मलाई त भयो, मेरो त केही छैन।
अझै छ हौ, अझै छ।
ल बाफ निकाल्दै खानु त अहिले चाहिँ। ठिक छ अहिले चाहिँ। मेरो पनि थपनी हो यो चाहिँ, सेकेन्ड लट।
त्यो भयो भने
तातो होला है अहिले चाहिँ।
खाएर कि अब सक्नु होला
अहिले चाहिँ
तातो भएर।
कस्तो मजाको टेस्ट आयो अहिले त।
त्यो चाहिँ
मैले अचार बनाएको, अचार मैले अचार बनाएको, तिमीले चाहिँ
खाऊ न छिटो नि, तातो तातो क्या अहिले चाहिँ।
अमिलो अचार पनि मिठो भयो।
जुसी भएछ क्या।
तातो
झ्याप बनाएँ।
मोमो च्याएको है। तर यो मोमो पनि रक्सीहरूले बनायो भने मान्छे मार्छ होला, होइन होला?
के हालेर
रक्सी माता चिन्ने गर्नु
अचारमा भाङ हाल्यो भने चाहिँ मार्छ।
भाङ ए अँ माता
सबैको दुइटा दुइटा
के
अचार भयो भने हुँदैन रहेछ मलाई होइन।
आफ्नो आफ्नो स्टाइल।
अचार चाहिँ कति धेरै खायौँ है हामीले। खाने।
बसबाट चढ्ने र उठ्ने मात्रै हो।
सोन जाने रे।
सुन जाने।
फोन गऱ्यो भने फोन लिने अरे। अनि कसरी थेक्पे 2 दिनमा नपुग्ने हो, अचम्म लाग्यो।
के भन्छ के भन्छ?
क्या है क्या है अरे त।
को कसले फस्छ भने क्या हो?
मैले चाहिँ खाइसकेँ है।
अहिले खोक्नु भइरहेको गाइस, बोका हेर्ने हो बोका।
र मम्मीहरूले पनि खाइसक्यो।
मैले पनि खाइसकेँ।
बाफ्रे र विकेश दाइले
मैले